अहिले चाहिँ हामी साबुन फ्याक्ट्रीको लागि यहाँ आइपुगेका छौँ र आजदेखि चाहिँ साबुन फ्याक्ट्रीको काम धमाधम गर्ने योजनाले यहाँ पकुवा खोलामा चाहिँ ढुङ्गा
यो रास बनाएकोमा नि सेउली लिएर सिसाउको फेदा फेदाको भाँगा लिएर गाडी राख्नुपर्छ। अब यो
ढुङ्गा उपहार।
ढुङ्गा परिदिएको छु मैले विजय अग्रिम शुभकामना है।
सम्झाउँदा बुझाउँदा मानेन भने सरकारले गर्न चाहेको कुरालाई रोक्ने कसैको पनि अधिकार हुँदैन। र धरानमा मैले अघि पनि भने, धरानमा कुनै पनि उत्पादन छैन। धरान कस्तो ठाउँ हो भन्दाखेरि चाहिँ त्यो मेयरको पनि हो, उपमेयरको पनि हो, वडा अध्यक्षको पनि हो, सदस्यको पनि हो, राजनीति गर्ने मान्छेको पनि हो, नगर्ने मान्छेको पनि हो, एमालेको मान्छेको पनि हो, कङ्ग्रेसको पनि हो, जनता समाजवादीको पनि हो, माओवादीको पनि हो, हरेक हरेक व्यक्तिको उसको आफ्नो हो। किनभने हामीले यता सुनौँ न यता सुनौँ, ए उता मात्रै हल्ला गरेर खोइ के फाइदा भयो र?
यसरी चिन्ह लाउनु भएको छ है, यो एउटा सेउला गाडेर। अहिले चाहिँ हामी यहाँ आज साबुन फ्याक्ट्रीतिर जाँदैछौँ। यहाँ साबुन फ्याक्ट्रीको लागि हामी ढुङ्गा बोक्न, साबुन फ्याक्ट्रीको लागि हामी निस्किएर चाहिँ गइरहेको छौँ आज। र यसरी हामी यो पकुवा खोलामा चाहिँ ढुङ्गा सङ्कलन गर्नका लागि हामी जाँदैछौँ र कता हो के हो भन्ने कुरो लोकेसन अलिकति कन्फ्युज भएको कारणले गर्दाखेरि ढिला भइरहेछ। अनि अलिकति माथि रहेछ, हामी उकालो जाँदैछौँ है त अहिले।
मेयर साहबले त्यसो गर्यो, हामीलाई चाहिँ साबुन छुट्नु पऱ्यो क्या भाइ मेयर साहबले।
तपाईँले के साबुनकै लागि यो ढुङ्गा कलेक्सन गर्नुभएको? साबुनकै लागि? अरू ग्रुप चाहिँ कहाँ हुनुहुन्छ अहिले?
उँभो मुहानतिर जानुभएको हामी लेडिज तिनजना मात्रै छौँ।
ए कतिखेर जानुभयो?
हामी चाहिँ मेयरलाई
ढुङ्गा चाहिँ थुपार्ने ठाउँ चाहिँ यही हो जहाँ पाएँ त्यही?
ए ढुङ्गा त थुप्रो थुपारिसक्यो अरे।
यो एरिया चाहिँ त्यही साबुनको लागि ढुङ्गा।
तलतिर नि अघि हामीले गरेको हो।
ए तपाईँहरू चाहिँ 11 बजे आउनुभएको? ओहो, अनि कहाँ कहाँबाट आउनुभयो तपाईँहरू चाहिँ?
हामी म धरान 11बाट।
11बाटै? ए तिनजना तपाईँहरू?
म पनि 11बाट।
एहे,
ढुङ्गा ओसार्ने सबैजना आएको, अब नोमिनेसन गर्ने टिमहरू सबै आएको, अब जम्मा पार्दैछ सबै। हो, को चाहिँ ढुङ्गा बोक्न आउनु पर्यो?
मनोज म्याङ्गोलाई पनि बोलाएको हामी।
आएको छैन।
छैन।
उहाँहरूलाई के आदतै छैन,
ऊ त पहिले पहिले बनाएको चाहिँ भन्दै थियो।
राजुहरूलाई आदत छैन। हामीहरू
तर उहाँ पनि तपाईँले बनाउनु भएको बाटोतिर बिस्तारै आउँदै हुनुहुन्छ नि।
अब अहिले पुरानो बाटो घर छोडेर आउनुभयो भने चाहिँ अब सुरुवात त हो नि यो।
बागी उम्मेदवार।
बाघी उम्मेदवार, बाघी
सधैँ भन्नुहुन्छ नि तपाईँले, मेरो कुरा सबैले ढिलो बुझ्छ क्या भनेर।
अघि यो।
हो, उनीहरूले पनि देश बुझ्छ।
अहिले चाहिँ हामी साबुन फ्याक्ट्रीको लागि यहाँ आइपुगेका छौँ र आजदेखि चाहिँ साबुन फ्याक्ट्रीको काम धमाधम गर्ने योजनाले यहाँ पकुवा खोलामा चाहिँ ढुङ्गा कलेक्सन गर्नका लागि आइपुगेका छौँ हामी अहिले।
टन्नै खाजा खुवाएर ल्याएको छ उताबाट आज। आइसकेको छ आज चाहिँ हामी तल ग्रुपहरू तल पनि छ है। ग्रुप चाहिँ यसरी साबुन फ्याक्ट्रीको लागि र हामी चाहिँ माया धराने ओरिजिनल स्वतन्त्र। ल यसरी हाम्रो सरहरू चाहिँ
यसो गर्नुपर्छ, यो रास बनाएकोमा नि सेउली लिएर सिसाउको फेदा फेदाको भाँगा लिएर गाडी राख्नुपर्छ। अब यो हामी यो गरौँ, पर्दैन अब धेरै गर्नु, फेरि ओसार्ने जिम्मा भयो हो, भइहाल्छ एकैछिनमा हो नि।
ढुङ्गा हो कि के रहेछ हौ हातको के खालको
अब यो दुईवटा जति ट्र्याक्टर, एउटै ट्र्याक्टरले पनि भइहाल्छ, एउटा तर अलि ढिलो हुन्छ।
लाने चाहिँ कहिले हो?
ढुङ्गा उपहार।
यसपालिको चुनाव चिन्ह ढुङ्गा परिँदैन झन् राम्रो।
ढुङ्गा उपहार।
माटो पनि दिएको छु ल, माटो पनि दिएको छु। अग्रिम शुभकामना है हाम्रोबाट सबैबाट।
ल यहाँनिर माटो र ढुङ्गा दिएर शुभकामना दिनुभएको छ यहाँनिर सबैजनाले खोलामै।
मैले चाहिँ धेरै खुसी साथ ग्रहण गरेको छु। यही देशको माटो, यही देशको ढुङ्गा, परिश्रम, श्रम, संस्कृति हाम्रो एजेन्डा नै हो।
अब ल भयो। अब यो अहिले गरेकोमा नि सेउला चाहिँ लगाउँ न है, कहाँ हो भन्ने थाहा हुनु पर्यो, कहाँ हो भन्ने थाहा हुनु पर्यो।
चिन लगाइराख्ने बेला भयो। ल अहिले चाहिँ आजदेखि चाहिँ यसरी हाम्रो नगरेको हो त नि, कति गरेको गरेको नि। यही सुशीला बजार बोलाउनु पर्थ्यो केटीहरूलाई होइन हौ, गाई गोरुहरूलाई चाहिँ। केटीहरू त बाबु बोलाउनु थियो नि त्यहाँबाट त अहिले आएको।
गिन्डीबाट उहाँ चाउमिन पनि नदेखिकन खाएँ भन्नु है।
ल सबै एकछिन भेला आउँ त।
अटेन्सन!
उनीहरूलाई यसो बधाई दिनु पर्यो। पानी लिनु कोही हुनुहुन्छ? ल सामेल हुँ त यहाँ।
अनि यो अब साउन भदौमा तटबन्धन गरेर हुँदैन, अब हिउँद लागिसकेपछि गर्ने हो, त्यस्तो तरिकाले जानुपर्छ। र त्यो गरेर हामी बेसको लागि चाहिँ ढुङ्गा थुपार्दैछौँ। अब यो ढुङ्गालाई चाहिँ त्यहाँ लगेर हाम्रो बेस चाहिन्छ नि त होइन, तल भुइँमै त हुँदैन, अन्डरग्राउन्ड पनि हुँदैन, अलिकति माथि उठाएर चाहिँ हामीले गर्ने हो। र अब त्यो एरियामा हामीले चाहिँ नै उ गर्ने भनेर निर्णय पनि गरिसकेका छौँ। रुख काटिँदैन, रुख हामीले रोपेर हिँडेको मान्छे हो। त्यो तलतिर अलिकति खाली छ बिना रुखको, त्यहाँनिर चाहिँ हाम्रो निर्माण कार्य गर्नुपर्छ। अब साबुन फ्याक्ट्री बनाउने भनेर पनि धेरैचोटि हामीले अब भन्यौँ, अब धेरैचोटि त भन्यौँ भने धेरै एकचोटि भन्यौँ, त्यसपछि के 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 त्यो वनको कुरा के के कुराहरू आइदियो।
त्यो प्रक्रियामा चाहिँ गएको छ र यो पनि हामीले गर्छौँ। र हाम्रो शिवझट्टाको पानीको लागि पनि हामी अगाडि बढ्छौँ। अनि अब यो ढुङ्गा चाहिँ हामीले अब भोलि नै चाहिँ त ओसार्दैनौँ, सम्भवतः पर्सि ओसार्छौँ र पर्सि पनि हामी यहाँ सबैजना भेला हुनुपर्छ र यो लगेर तल राखिराख्ने हो, स्टार्टिङ हुन्छ हाम्रो। र विकास नचाहने केही तत्त्वहरू पनि छन् धरानमा। अब ती तत्त्वहरूले बाधा व्यवधान गर्न खोज्दैनन् भन्ने मलाई लाग्दैन। खोजे भने पनि उहाँहरूलाई हामीले सम्झाइ बुझाइ गर्नुपर्छ। सम्झाउँदा बुझाउँदा मानेन भने सरकारले गर्न चाहेको कुरालाई रोक्ने कसैको पनि अधिकार हुँदैन। र धरानमा मैले अघि पनि भने, धरानमा कुनै पनि उत्पादन छैन। धरान कस्तो ठाउँ हो भन्दाखेरि चाहिँ विदेश जाने, पैसा कमाउने, भर्ती लाग्यो भने लाग्यो, लागेन भने विदेश जाने, पैसा कमाउने, ल्याउने, अनि खाने, सकेपछि फेरि लिन जाने, अनि ल्याउने, खाने, यसरी चाहिँ बस्ने ठाउँ भयो। धरानमा केही पनि उत्पादन नभएको कारणले हामीले सरकारी तौरबाट एउटा फ्याक्ट्री खोल्दैछौँ। यो साबुन फ्याक्ट्रीको विशेषता के हो त भन्दाखेरि यसमा कोही कसैको निजी लगानी एक रुपियाँ पनि हुँदैन है। यो हामी सबैको हुन्छ, यो हाम्रो स्थानीय सरकारको स्वामित्वमा चल्छ। र हामीले चाहिँ नि अब बाहिरबाट साबुन किनेर चलाउँदाखेरि धेरै खर्च हाम्रो बाहिर गइराखेको छ पैसा, त्यो पैसा हामी धरानमै बचाउन चाहन्छौँ। मैले अघि पनि भने, अब जस्तै यो खोला बगेर गइराखेको छ, कति बग्यो बग्यो होला यो पानी, तर यो खोलालाई हामीले जमाउन सकेको भए यहाँ अहिले फेवाताल जत्रो जलकुण्ड बन्थ्यो। त्यसरी नै हामीले रेमिटेन्स त भित्रायौँ धरान, तर गइहाल्छ, आउँछ गइहाल्छ, आउँछ गइहाल्छ। जस्तै यो पानी आउँछ जान्छ, आउँछ जान्छ, एक दुई दिनमा हुँदैन। यही स्थिति भइरहेको छ। र धरानमा यत्रो धेरै तपाईँको विदेशबाट हामी पैसा कमाएर ल्याउँछौँ र पनि यहाँनिर हामीले जमाउन सक्दैनौँ है। कमाएर मात्रै केही पनि हुँदैन, जमाउन सक्नुपर्छ। र त्यो खालको चाहिँ एउटा पोलिसीमा पनि एउटा समाजवादलाई व्यावहारिक रूपमा पनि हामी अब कार्यान्वयन गर्छौँ। समाजवादको वास्तवमा विभिन्न खालका चाहिँ नि होइन, यसको चाहिँ व्याख्या विश्लेषण परिभाषा र अर्थहरू छन्। तर सबभन्दा बेसिक कुरा के बुझ्नुपर्छ भने समाजवादमा चाहिँ उत्पादनका साधनहरू है, स्रोत साधनहरू चाहिँ सबैको हुन्छ। त्यो साबुन फ्याक्ट्री जुन हामी निर्माण गर्दैछौँ त्यो हरेक व्यक्तिको हो। त्यो मेयरको पनि हो, उपमेयरको पनि हो, वडा अध्यक्षको पनि हो, सदस्यको पनि हो, राजनीति गर्ने मान्छेको पनि हो, नगर्ने मान्छेको पनि हो, एमालेको मान्छेको पनि हो, कङ्ग्रेसको पनि हो, जनता समाजवादीको पनि हो, माओवादीको पनि हो, हरेक हरेक व्यक्तिको उसको आफ्नो हो। किनभने हामीले यता सुनौँ न यता सुनौँ, ए उता पनि हल्ला गरेर खोइ के फाइदा भयो र। हामीले त्यो साबुन किनेर जुन हामीले चाहिँ तिरेको पैसा चाहिँ त्यो नगरपालिकामा बेला हुन्छ, कुनै व्यक्तिको गोजीमा जाँदैन, कुनै संस्थाको कोषमा जाँदैन, त्यो भनेको हाम्रो नगरको कोषमा जान्छ, राजस्वमा जान्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले यो चाहिँ नि गर्न लागिरहेका छौँ। र यसमा अब विभिन्न कुराहरू निकालेर के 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 भनिराख्नुहुन्छ, तर स्थानीय सरकारले गर्न चाहेको कुरा प्रदेश सरकार र सङ्घीय सरकारले छेक्न खोज्न, छेक्नु मिल्दैन है, र छेक्न खोज्ने त्यो पनि आउँदैन। त्यसलाई त्यो प्रक्रिया के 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 दुई चारवटा कागज भन्ने कुराहरू हामीले बनाउँदैछौँ। र चाहिँ नि यो हाम्रो काम पनि जति सक्दो चाँडो धरानलाई विकास चाहिएको छ, सुशासन चाहिएको छ र त्यो यात्रामा हामी छौँ। र यसका लागि सम्पूर्णलाई म साथ सहयोग र समर्थनको लागि अनुरोध गर्न चाहन्छु। त्यस पछाडि हामी यो साबुन फ्याक्ट्रीको निर्माण पछाडि त्यसको केही समय पछाडि हामी बेसार कुट्ने मिल पनि बनाउँछौँ, यही एरियामा बनाउँछौँ। हामीले लगभग 8 बिघा जति औद्योगिक क्षेत्रको लागि भनेर माग गरेका छौँ र त्यसको लागि चाहिँ आइई प्रोसेस हाम्रो सुरु भइरहेको छ। र हामीले मागेको कुरा के अरे सेन्ट्रल गभर्मेन्टले होइन, सङ्घीय सरकारले दिन्न भन्न पाउँदैन। हामी सबै समन्वयमा चल्नुपर्छ, केन्द्र, प्रदेश र के अरे स्थानीय निकायहरू, सरकारहरू। त्यसो भएको कारणले गर्दाखेरि यो कुनै व्यक्तिले गर्न चाहिराखेको कुरा होइन, यो हर्क साम्पाङले गर्न चाहेको कुरा होइन है। यो भनेको स्थानीय सरकारले गर्न चाहेको कुरा, जनतालाई रोजगारी दिनका लागि गर्न चाहेको कुरा, तपाईँको चाहिँ नि विकासमा उत्पादन पनि जोड्नका लागि गर्न चाहेको कुरा।
यसलाई यसरी नै बुझ्नका लागि म सम्पूर्ण मिडियाबाट मलाई सुनिरहनु नै अरूलाई म चाहिँ नि भन्न चाहन्छु। र यदि कोही कसैले बाधा व्यवधान गर्न आउँछन् भने उनीहरूलाई फेरि मैले विभिन्न खालका कागज गराउनु पर्ने हुन्छ। कोही कसैले यो साबुन फ्याक्ट्री बन्द गर्न चाहन्छ भने त्यसले बाधा व्यवधान अवरोध खडा गर्छ भने उसलाई माग्छौँ हामी धरानलाई पुग्ने साबुन वर्षभरिको उसले दिन्छु भनेर कागज गर्नुपर्छ। र पानीको पनि त्यही हो। शिवधारामा अस्ति गयौँ होइन, थुप्रै छ भन्यो, के के भन्यो, यो हो र यो हो कि के हो त भनेर स्थलगत जाँदा त एउटा केही पनि रहेनछ। अब शिवधाराबाट पानी ल्याउँदा कोही कसैले अब्जेक्सन गर्छ भने म उसलाई कागज गराउँछु, धराने जनता, धरान 15 को जनतालाई पानी खुवाउँछु भने उसले कागज गर्नुपर्छ, खुवाउनु सकेन भने उसलाई जेल हाल्ने, त्यो शर्तमा कागज हुन्छ। र अनावश्यक रूपमा बाधा व्यवधान नगरिदिनका लागि पनि म यो त्यस्ता कोही व्यक्तिले पनि मलाई सुनिराख्नु हेरिराख्नु भएको छ भने म अनुरोध गर्न चाहन्छु। सरकारभन्दा ठुलो कुनै पार्टी हुँदैन, कुनै संस्था हुँदैन, कुनै व्यक्ति हुँदैन, कुनै समूह हुँदैन। यो कुरा पनि हेक्का राखेर हामी अगाडि बढेको राम्रो हो भन्न पनि म चाहन्छु। र तिर्खाएर बसेको धरानलाई हामीले पानी खुवाइराखेका छौँ। अहिले हामीले स्वस्तिका चोकमा जुन पानी जोडेका छौँ त्यसले हाम्रो चाहिँ लाखौँ रुपियाँको बिल यसपालि यो महिनामा मात्रै बचत गर्छ भन्ने मलाई चाहिँ लागेको छ। म तपाईँहरूलाई सुनाउँछु। अस्ति 34 लाख तिर्यौँ, अब यसपालि कति आउँछ बिल हेर्नुहोस्, केही न केही फरक पर्छ। र उताबाट पनि हामीले जोड्न सक्यौँ भने हुन त अब हिउँद लागिसकेको अवस्था छ, तैपनि अझै पनि हाम्रो चाहिँ नि केही कुराहरू सम्भावना त्यहाँ छ र त्यो गर्न सक्यौँ भने है धराने जनता पुरै मनकारी हुनुहुन्छ, उहाँ युकेमा हुनुहुन्छ, हङकङमा हुनुहुन्छ, उहाँहरूले चाहिँ सहयोग गर्नेदेखि लिएर श्रम गर्न आउनेदेखि लिएर हरेक कुरा छ। त्यहाँबाट पनि हामी ठुलो चाहिँ नि बचत गर्नेछौँ र जुन बचतले हामी हाम्रो अरू ठाउँमा चाहिँ नि खर्च कटौती र खर्चलाई हामीले चाहिँ नि कम गर्न सक्नुपर्छ र आम्दानीलाई बढाउन सक्नुपर्छ। व्यक्ति, परिवार, संस्था, सरकार सबै यही पोलिसीमा चल्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ छ र त्यही मुताबिकको हामी काम गरिरहेका छौँ। र सबैलाई यो पकुवा खोलामा आज सुरुवात गरेका छौँ र यसलाई हामीले सम्भवतः पर्सिको दिन मङ्गलबार यसलाई चाहिँ हामी तल त्यो हाम्रो स्थलमा पुर्याउँछौँ र त्यहाँनिर पनि अरूसँग पनि हामीले चाहिँ गर्नुपर्नेछ। र यति भन्न चाहेँ। र आज उम्मेदवार बनेर आउनुभएको साथीहरूलाई पनि म शुभकामना दिन चाहन्छु। हुन त उहाँहरूलाई मात्रै शुभकामना दिएर के अरे म पक्षपाती बन्न पनि चाहन्न, सबैलाई शुभकामना छ। दुःख गरौँ, दुःख गऱ्यो भने सुख मिल्छ। हाम्रो बाबुबाजेले दुःख गरेका थिए र हामीले अलिकति सुख पायौँ है। अब हामीले दुःख गर्दैछौँ, अब हाम्रो छोरा नातिले चाहिँ नि होइन, हाम्रो चाहिँ नि आउँदा पिँढी आउँदा सन्तानले सुख पाउँछन् भन्ने विश्वास हो मेरो। हामीले धेरै दुःख गरिराखेका छौँ होइन। हिजो मात्रै पनि दिनभरि झरी पानीमा बिरुवा गोडियो, आजै बगरमा है। अब यसरी हामीले के गर्नु खोजेको त भन्दाखेरि आउँदो दिनहरूको लागि, देशको भविष्यका लागि हामीले दुःख गरेका छौँ। सबैलाई म धन्यवाद दिन चाहन्छु। र पर्सिको दिन हामी फेरि यहाँ भेला हुन्छौँ र 11 बजीदेखि नै हामीले यो चाहिँ गर्नुपर्छ पर्सि। र भोलि चाहिँ हाम्रो रेस्ट जस्तो छ। र शिवझट्टाको लागि चाहिँ मैले अहिले के अरे अहिले नै चाहिँ भनिनँ, त्यो केही सामानहरू जो गर्दैछौँ हामी, सामान जो गरिसकेपछि त्यता जान्छौँ। र सबैलाई धन्यवाद छ। मैले चाहिँ यति भन्न भ्याएँ है। केही प्रश्न छ पत्रकारहरूको? केही छ?
अनि जङ्गल अब जस्तै तपाईँले अस्ति साथ दिने कुरा राख्नु भएको थियो रेन्जरलाई, अब उहाँबाट चाहिँ यति जवाफ माग्नु चाहिँ के आएको सकेन?
उहाँ आफै सर्व हुनुभएछ अनि अर्कोलाई चाहिँ थाहा छैन भन्ने आयो। जस पछाडिबाटको उसमा चाहिँ उहाँहरूले भन्नुभएको छ यस्तो यस्तो यो यो जानुहोस्, यो प्रक्रियाबाट चाहिँ जाने हो भनेर चाहिँ उहाँहरूले सहजीकरणको बाटो गर्नुभएको छ। मैले भनेकै थिएँ नि त पहिला पनि, अब हर्क साम्पाङ एउटा व्यक्ति हो भने एउटा चाहिँ उसो हो र मैले आफ्नो निजी गर्न चाहेको भने एउटा अब्जेक्सनको कुरा पनि आउँछ। यत्रो धरानलाई चाहिँ नै गर्नका लागि भनेर स्थानीय सरकार प्रमुख हैसियतबाट मैले काम सुरु गरिरहँदा उहाँहरूले अब्जेक्सन गर्नुपर्ने कुरै छैन क्या, ठाउँै छैन। र उहाँहरूले अब्जेक्सन गर्नुभएको पनि छैन। प्रक्रिया चाहिँ यो यो हो भनेर चाहिँ नि होइन बुँदागत रूपमा दिनुभएको छ र त्यो प्रक्रियामा हामी लागेका छौँ। कार्यपालिकाले बैठकमा चाहिँ नि अब पारित गरिसकेको कुरा पनि छ र हामी अब लगभग लगभग 8 बिघा कि कतिको क्षेत्रफल भनेर भनेका छौँ, त्यसलाई अहिले नै हामीले युज गर्दैनौँ होइन। अब यो बिरुवा नमासिकन मैले फेरि पनि भने होइन, बिरुवा नै काट्नु थाल्यो भने त फेरि के फाइदा भयो त? त्यसले गर्दाखेरि त्यो फाल्टै ठाउँमा हामी गर्छौँ, तर त्यो एरियालाई चाहिँ हामीले संरक्षण पनि गर्छौँ। केही नर्सरी पनि बनाउँ कि जस्तो लागिरहेछ कि होइन। अब हामी बृहत रूपमा चाहिँ नि के अरे वृक्षारोपण गर्ने भनेर आगामी सालतिर चाहिँ त्यो योजना बनाइरहेछौँ भनेपछि त हामीलाई त एउटा नर्सरी पनि चाहियो होइन। त्यसले गर्दाखेरि नर्सरीको रूपमा पनि अन्डर the shed हामी त्यो गर्न सक्छौँ, त्यो हो। र एक खालको रमाइलो पनि हुन्छ त्यतातिर होइन, त्यो पनि छ। र धरान 20मा खास त्यस्तो केही पनि अहिलेसम्म विकासका कामहरू नभएको कारणले गर्दा नै मैले खास धरान 20मा चाहिँ यो कुरा गरौँ कि भन्ने लागेको हो, त्यो पनि छ। नत्र हामी अन्यत्र पनि गर्थ्यौँ होला। 20मा खै खासै केही भएको छैन, यो टावरहरू यसो झुन्डाएर लगाएको छ, त्यसले गर्दा पहिरो मात्रै गइरहेछ, यस्तो विषय छ। अरू केही छ?
लगभग सकियो होला, सकियो।
ल धन्यवाद है।
हस्।
अब उहाँहरूको पनि अलिअलि लिनुभयो होला।
हेम दाजुको होइन ब्याग।
बगरतिर खालि बगर खोला है, जङ्गल झाडी झुडी, के गर्नु हो, यस्तै भयो त धरानको त हालत त खतम भयो।
फोटो खिच्ने के हुन्छ त्यो माथि यसै यसरी।
लु के अरे
अहिले चाहिँ अब ब्याक टु होम हुँदैछ हामी। यसरी ढुङ्गा यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यो ठाउँ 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 सेउला गाडेको चाहिँ यहाँ उहाँहरूले भेला पारेर यसरी ढुङ्गालाई चाहिँ उहाँले चिन्ह लगाइराख्नु भएको छ, ताकि यो चाहिँ यसरी चिन्ह लगाउनु भएको छ है। यो एउटा सेउला गाडेर, यसरी सेउला गाडेर साबुन फ्याक्ट्रीको लागि। र
सबैजनाले पार्टीहरूले पनि गरिसक्यो मनोनयन दर्ता।
गरिसक्यो। अहिले अन्तिममा माओवादी र काङ्ग्रेसको गठबन्धन आइरहेको थियो, तर हामीले भ्याएन।
ऊ त अशोक दाई त एमालेबाट गर्ने भएछ होइन, एमालेसँग ऊ भयो, चुनाव चिन्ह के लिने भयो?
एमाले र एमालेसँग गठबन्धन चुनाव चिन्ह त आफ्नै आफ्नै चुनाव चिन्ह छाता, उता एमालेको आफ्नै प्रदेशको लागि चाहिँ नत्र भोलि ब्याक गरिहाल्छ।
छातै हो।
यहाँबाट निस्किँदै हुनुहुन्छ है उहाँहरू, थुप्रै मान्छेहरू। खै हाम्रो मेयर साहब चाहिँ
हाम्रो बाटो यस्तो छ, हामी यहाँ झन्डै हराइगयौँ बाटो।
होइन, कता हो तपाईँ?
अनि म त पहिले राखेको छ नि त हौ।
तपाईँ त हुनु पर्यो नि।
हिरोहरूले बोक्नु हो नि त,
होइन, अबको तपाईँहरू भनेपछि ढुङ्गाको क्रान्ति गरेर आउनुभयो है?
ए ढुङ्गाको क्रान्ति गरेर ढुङ्गालाई हराएर शान्ति भएर हिँडेको।
शान्ति भएर हिँड्नुभयो होइन?
शान्ति भएर पनि शान्ति भएर मेसक बेसक भएर होइन।
अहिले चाहिँ हामी फर्किँदैछौँ यो पक्वा खोलाबाट ढुङ्गा यसरी बोकिसकेर चाहिँ हामी आउँदैछु। आऊ है, आऊ है, आऊ। अनि अब हाम्रो ल आऊ है, आऊ। अहिले चाहिँ आजको कार्यक्रम सकेर हामी फर्किसकेका छौँ है। अब चाहिँ तपाईँलाई आजको भिडियो कस्तो लाग्यो है? अबको विकास चाहिँ यसरी हुँदैछ, यो धरानको विकास ढुङ्गा बोकेर जङ्गल जङ्गल कुदेर नै हुँदैछ। र हामीले भिडियो निरन्तर अपडेट गरिरहेका छौँ है साथीहरू।
काम गर्नलाई हरेक ठाउँ।
हेर्ने होइन, वडा अध्यक्षले के गर्दैछ त्यो बजेट कुन कुन शीर्षकमा।